सो हेलो फ्रेन्ड्स, आज चाहिँ हामी पेयर अफ स्ट्रेट लाइनको क्वेसन गर्न गइरहेको छौँ, जुनमा हामीलाई त्यही एङ्गल बिट्विन लाइन पेयर भनेर खोज्नुपर्नेछ। र यो क्लासमा चाहिँ हामी यो बुझ्नेछौँ, 2x² अनि त्यसपछि 7xy र 3y स्क्वायरलाई चाहिँ एउटा इक्वेसनसँग कम्पेयर गर्नुपर्ने हुन्छ। र कम्पेयर गर्ने इक्वेसन भनेको चाहिँ हामीलाई रहेको छ ax² plus 2hxy plus by square is equals to 0 रहेको छ है त। सो अब हामी यो ए को भ्यालु चाहिँ 2 भनेर लिनेछौँ, जुन यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो 2h को भनेको चाहिँ भ्यालु रहेको छ 7 र बी को भ्यालु भनेको अटोमेटिकली 3 हुन जान्छ। सो अब हामीले 2h लाई मजाले लिनुपर्ने हुन्छ, किनभने हाम्रो त एक्स वाइसँग मात्रै हो। 2h त्यही कोसँग इक्वल छ भन्दाखेरि 7सँग इक्वल छ। So 2h is equals to 7 गरेर एचको भ्यालु पनि हामीले 7/2 निकाल्यौँ। भनिसकेपछि ए को भ्यालु 2 आएको छ, एचको भ्यालु 7/2 आएको छ र बीको भ्यालु भनेको 3 आएको छ। सो अब हामीले एङ्गललाई अल्फा मानेर एङ्गल बिट्विन लाइन्स निकालौँ है त। अब यदि अल्फा भनेको चाहिँ be the angle between the lines हो भने हामीलाई फर्मुला के रहेको छ भन्दाखेरि ट्यान जुन अल्फा रहेको छ त्यो भनेको plus minus 2 root under h square minus ab by a plus b रहेको छ। सो प्लस माइनस अब हामी के गर्छौँ भन्दाखेरि सिम्पली एचको भ्यालु लगेर हाल्छौँ र एचको भ्यालु भनेको 7/2 को होल स्क्वायर रहेको छ, माइनस ए को भ्यालु भनेको 2 into 3 divided by अब ए भनेको 2 छ प्लस 3 रहेको छ। अब हामीले 7 7 छ 49 रहेको छ, 2 2 छ 4 रहेको छ, root under minus 3 2 छ 6 भयो, 2 रहनेछ र plus minus 2 plus 3 रहेको छ। अब यी सबै क्यालकुलेटरमा हजुरहरूले क्यालकुलेसन गर्नुहुन्छ भने प्लस माइनस 1 आउँछ। सो अब हामी लास्टमा के भन्न सक्छौँ भन्दाखेरि alpha is equals to
45 degree or 135 degree हाम्रो एन्सर हुन जान्छ, यदि हजुरहरूले क्यालकुलेटरमा ट्यान इन्भर्स प्लस 1 अथवा माइनस 1 गर्नुभयो भने।